So hello and namaste everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छु। After 1 month long time of break है, सो एक महिनापछि ब्रेक लिएपछि, एक महिनाको ब्रेकपछि हिजो चाहिँ कन्टिन्यू गरेको थिएँ र आज पनि जिम जान लागेको छु। अनि बिहान बिहानको मौसम चाहिँ यस्तो छ है, यस्तो छ र रेडी पनि भइसकेको छु। अनि मेरो सुट चाहिँ यहीँ छ ब्यागमा, उतै भएर लाउँछु। अनि यसमा ग्लोभ्स वाज here. त्यही हो, अब जाउँ अब चट्ट लगाएर। गाइस जिम सेसन पनि सकियो है, अनि बिहानको वर्कआउटले इनर्जी बुस्ट भएको छ। अनि एक महिनापछि फेरि कन्टिन्यू गरेको छु है। सो अब चाहिँ निस्क्यौँ। मेरो हेलमेट चाहिँ यहीँ छ, बाइक चाहिँ म बाहिरै राख्छु कि प्रायः। अनि यहाँ मान्छेहरू, यहाँ चाहिँ मेडिकल छ क्या अरे, यहाँ बिहान बिहान जहिले भिड लाग्छ। मेरो बाइक निस्किनु पर्ने हुन्छ, अब घर गएर अनि डाइट साइड लिनुपर्ने हुन्छ है त। सो अहिलेको लागि यति नै, अब बाइकमा जाउँ। गोप्रो त ल्याएको छुइनँ, अब डाइट बनाएर खानुपर्ने हुन्छ है त। सो यो चाहिँ के भएको छ, यो बिग्रिया बिग्रै छ क्या अस्तिदेखि नै, हल्ले हल्ले गर्छ, ट्याङ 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 ट्याङ। फाइनली गाइज अघि चाहिँ अफिसमा आएको थिएँ, अनि लगभग 11 बजिसक्यो, अनि लन्च टाइम पनि भएको छ मेरो। म त अन्डा लिन हिँडेको डाइटको लागि। एनएस गाइज फाइनली म आइसकेँ, अनि डाइट पनि ल्याएको छु बनाना है। अनि यसलाई चाहिँ मिक्स गरेर खानुपर्ने हुन्छ। आफ्टर 1 मन्थ पछि चाहिँ कन्टिन्यू गरेको थिएँ, अनि त्यसपछि वर्कआउट गरेर एनर्जी पनि बुस्ट भएको छ। अनि मैले अघि बाटोमा चाहिँ बनाना पनि लिएर आएको थिएँ मिल्कसेक बनाएर खानलाई। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि अघि बाटोमा लडेँ नि यार, अगाडि ढुङ्गा रहेछ है, अनि अगाडिको चक्का ट्याक्कै त्यहाँ ठोक्यो, अनि स्पिड त थिएन, त्यही घुमाउने क्रममा चाहिँ अनि ट्याक्कै यस्तो घुमाएको थिएँ, अनि अगाडिको चक्का ठोकेर ढुङ्गामा यस्तो कोल्टे भयो क्या, लडेँ क्या म त। अनि त्यसपछि त्यो लड्दाखेरि चाहिँ प्रायः चाहिँ के हुन्छ, त्यो बटा ऊ एस्केलेटर हुन्छ नि, त्यो चाहिँ बटार्ने रहेछ, को कोसँग त्यस्तो भएको छ, प्रायः सबैको हुँदो रहेछ क्या त्यस्तो। तर त्यहाँ अङ्कलहरू हुनुहुन्थ्यो, उठाइदिनु भयो, यस्तो भयो क्या। ल अब चाहिँ म मिक्सिङको लागि चाहिँ रेडी पार्छु, अब रुममै रेडी पार्छु, के गर्नु गएर। मिक्सचर चाहिँ यता हजुरआमाको कोठामा थियो, पूजा भइरहेको छ हाम्रो हजुरआमाको कोठामा। यता चाहिँ दाजुले चाहिँ झ्यालको लागि काम गरिरहनु भएको छ। मिक्सचर मेसिन चाहिँ यहीँ छ, सबै रेडी पारौँ। अनि ल नयाँ अस्ति इन्डियाबाट भाइ गएको थियो, अनि यो बाल्टाको मेसिन चाहिँ लिएर आएको थियो, अनबक्सिङ गरिदिएँ मैले। कार्टुन चाहिँ उताभित्र। ल मिल्क त ल्याउनै बिर्सेँ, मिल्क लिएर आउँछु। अब चाहिँ खाऊँ है त, चेस। ए यहाँको लागि पो हो यो, यहाँको लागि। अनि यो खाली ठाउँमा चाहिँ के हुन्छ, ढोका, चेन गेट? ए अनि यो यहाँ चाहिँ झ्याल फेरि अर्को ठुलो सिसा यहाँ अगाडि। ए ठिक छ। ल गाइज काम हुँदैछ हाम्रो घरमा, अब फ्रेस हौँ अनि भेट्नुपर्छ। ल गाइज I'm all set है, म रेडी पनि भइसकेँ, अनि मेरो गोप्रो पनि रेडी छ। कतै गयो भने चाहिँ यो चाहिँ भ्लग गर्नको लागि हो, बाइकमा कतै गयो भने चाहिँ। अनि यहाँ चाहिँ ब्याग छ, यहाँ चाहिँ के छ भन्दाखेरि ल्यापटपहरू छ। अनि अस्तिको भिडियो मैले एडिट गरेको थिएन, अफिसमै गएर गर्छु। अनि नुहाइधुवाइ गरेर फ्रेस भएर ट्याक्कसँगले लुगा पनि धोइसकेको छु है मैले, लुगा भरफोर थियो, अझै छ धुनुपर्ने, योभन्दा डबल छ, त्यो पनि बिस्तारै बिस्तारै धुन्छु, एक दिनमा त भ्याउन्न है। अब जाउँ, let's go.
Go, let's go, let's go. आज फ्राइडे। यहाँको झ्याल त मजाले लागिसकेको रहेछ है। यतापट्टिको चाहिँ अझै काम हुँदैछ हाम्रो घरको। ल अब हजुरआमालाई पुऱ्याउँ अनि त्यति बेलासम्म खाना पस्किएर राखिदिन्छ हाम्रो मम्मीले, दिमाग खराब हुन्छ। तलबाट माथि, माथिबाट तल। हमर मम्मी त्यस्तो नबोलिए। ल भुन्टी ब्लगर नहाल्ने है?
जे पाइते नराख्न, घर के मामला में न रखेबे।
ल फ्यामिली ब्लग हो
फ्यामिली ब्लॉग, फ्यामिली ब्लॉग
यो, रेकर्ड हो ल, यो पनि हालिदिने हो। घरको मामलामा नराख्नु रे, किन नराख्नु, राख्ने हो। हजुरहरूको लागि म जे पनि गर्न तयार। कतिको डिलिट ननिमन न, मलाई गाली दिइरहेको छु भुन्टीले।
जे पाइते ब्लॉग न रख।
के भन्न चाहनुहुन्छ?
नेपाल है साइबर क्राइम है तोरा, तू बिना हमरा पूछी के तू धरबे त साइबर क्राइम होई।
केना साइबर क्राइम तोरा बारेमा ननिमन थोरै कलेज तोरा घरे कति चोरी चोरी गरे हाल्छु।
चोरी के बात न, इंडिया में एक बार एने ब्लॉग वीडियो बना ले पब्लिक में, तब ओकरा अथी न पसंद ओकर बारे में कर देल तो उ डिलीट करवा के चल।
ल डिलिट गरेको कति हो हुँदैन।
तो कौन बेइज्जत वाला काम है? ब्लॉगर बने के सोच समझ वाला ब्लॉगर बने।
दे अपन बनाएपछि तोर छन्, तोरा जरा बोलिसु तब न बनाबी, तू हमरा जरा जबरजस्ती तू अननोन पर्सन रहते तब न नबनैती।
यूट्यूबर न देखी थे।
कैसन पागल आदमी, कस्तो कस्तो पागल मान्छेहरू हुन्छ। यो राख्दो तोर हाम्रो भुन्टी नेहा साह ब्लगर रे, सपोर्ट गर्नु नगर्नु support. Unsubscribe guys Neha blog शाहलाई। भिडियोको लागि लजाइ कति गर्नु त? त्यही गाइज, अब चाहिँ जाउँ घरतिर अनि खाना खानुपर्ने हुन्छ। मेरो पहिला चाहिँ किचन माथि थियो, अब चाहिँ तल यहाँ छ है। अनि अर्को कुरा टाइल्स मार्बलवालालाई बोलाएको आउँदै आउँदैन क्या, यहाँ बेसन पनि लाउनु पर्ने, पहिला टाइल्स हालेर चाहिँ राख्छु भनेको। यहाँ मैले चाहिँ अम्लेट चाहिँ ट्याक्कसँगले घोलेर राखिसकेको छु। अनि ग्यास चाहिँ तात्तिँदै छ कि। अब हाम्रो घरमा कसैले माछा मासु खानुहुन्न नि त, आफैले बनाउनुपर्छ, गाह्रो छ है। बुढी पनि माछा मासु खाने नै बनाउनुपर्छ जस्तो छ, सजिलो हुन्छ नि त, होइन त? के हो होइन? ल हालिदिउँ है त, च्याट्ट लाएर पकाउँ अनि भेट्नुपर्छ। ल साथीहरू, म त सुतेछु अघि खाना खाएर, फेरि उठेँ केला खाँदैछु। दुईवटा जति सकिसक्यो, अझै दुईवटा खा, यो चाहिँ पछि खान्छु, यतातिर राखिदिउँ। ल अब चाहिँ एकछिन माथि जाउँ, प्लास्टर हुँदैछ त्यो पनि देखाउँछु। ल गाइज, काम हुँदैछ है यता। हाम्रो मम्मी चाहिँ उता बसिरहनु भयो मजाले। अनि यता पछाडिको चाहिँ ढलान हुँदैछ, यताको भइसक्यो। यो चाहिँ फ्रन्ट साइडको हो भने यो चाहिँ ब्याक साइडको हुँदैछ उतापट्टि। अनि यो चाहिँ यस्तो थियो रोड निस्केको, यसमा चाहिँ बस्ने खालको चाहिँ बनाउँदैछौँ। अब हेरौँ के कस्तो हुन्छ। म चाहिँ यहाँ चाहिँ मजाले बसिरहेको छु।
बस्ने ठाउँ चाहिँ मजाले बनाइदिएको छ, च्याट्ट लगाएर बस्ने अनि आनन्द गर्ने हो। ल तल पनि आइसकेँ है, अनि अलिअलि काम छ। त्यही हो, कस्टमरहरूको अब डेटहरू निकालेर उनीहरूलाई कलर सलर पनि गरिदिनु पर्ने छ। अब एकछिन बसौँ अनि त्यसपछि चाहिँ अब कता निस्किन्छु हेरौँ के हुन्छ। ल गाइज, यसको सेल्फ हेर्नुपर्ने, हान त एकचोटि सेल्फ के छ।
हुँदैन नि, मैले कतिचोटि लागेको छु।
ब्याट्री कमजोर होला नयाँ कुरा।
ब्याट्री होइन कि ब्याट्रीको प्रब्लम।
त्यसले भन्दै थियो कुदायो भने मजाले स्टार्ट हुन्छ भन्दै थियो त्यो मान्छेले।
त्यत्रो कुदिसक्यो, दिनभरि कुदेर कुदेर।
त्यो ब्याट्रीको समस्या हो कि हो? एकचोटि ब्याट्री
बैटरी कि चेन्ज कैले अभी पिछले के बैटरी की चेंज कैले गाड़ी
चेन्ज गरे होइन
पिछले के तो 4 वर्ष में निकलते बैटरी तक।
के छ? यो त सेल्फै चलेन त, अनि त्यो मान्छेले चल्छ भन्दै थियो त भिडियोमा बनाइदियो त।
ये तो शुरू के बैटरी है गाड़ी दौड़े के गाड़ी दौड़े के बैटरी कितना है 4 साल हो गए गाड़ी किना 4 साल हो गए तो बैटरी चल
त बिहानको फेर्दा नि त।
ये अभी था बाद में
हरन बज्छ होइन फेरि? दुईटा ब्याट्री हुन्छ र हरन बज्छ होइन?
हरन त बज्छ तर अलिक कमजोर छ हरन, तर त्यसले मलाई चल्छ भनेको थियो क्या।
हरन त तिखर बज्छ त फेरि।
4 वर्ष बल्छ 4 वर्ष गाडी किनेको बैटरी कहाँ चल्छ?
तर यसको ब्याट्री गएको होला यार, ब्याट्री गएको। मैले त्यो यो हेड हान्दाखेरि अलिकति कम आउँथ्यो क्या।
त्यही भन्थ्यो, भन्नु त त्यही भन्थ्यो।
माइकलले पनि बैटरी 4 वर्ष बल्छ कहाँ चल्छ 4 वर्ष?
गियरमा हो, गियर हटाउ त,
किक हान्दाखेरि एकचोटिमा स्टार्ट हुन्छ हुँदैन हेर न।
किक त किकको बनाएको है।
के त भन्नु
सेल्फ हान्दाखेरि एकचोटिमा हुन्छ।
यो बत्ती निभ्यो भने त ब्याट्री लो भएको होला,
ब्याट्री नै डाउन हो गयो होला।
बैटरी 4 वर्ष भइसक्यो के यो वैशाखमा 4 वर्ष हो गाडी किनेको
त्यसो भए ब्याट्री गयो,
नभए सेल्फै लिँदैन नि, सेल्फ त बनाएको हो।
ब्याट्री गयो त्यसो।
हो, वैशाखमा 4 वर्षको गाडी लिएको।
हजुर 7 गते
त्यो मान्छेले त अनि ब्याट्री फेरेर चेक गर्नु नभए
दिउँसो एक तिनवटा भएको थियो सेल उयो।
खोलेर किकको बनाइदिएको, खोलेर किकको बनाएको
होइन क्या मुला। किक त ठिक छ पहिलेदेखि,
हो, बिचमा हुँदैन।
त्यो क्लच प्लेटले गर्दाखेरि हो क्या।
ए
त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि
किक साह्रो भएर नहुने भन्थ्यो नि त।
होइन त्यो मान्छेले के भन्यो भन्दाखेरि त्यो ब्याट्री मतलब चलाउनु, ब्याट्री चार्ज भयो भने चाहिँ स्टार्ट हुन्छ, अनि त्यसपछि के भनेको थियो स्टार्ट भएन भने चाहिँ ब्याट्री फेर्नु भन्दै थियो क्या। ल स्टार्टै भइरहेन यार, के भएको?
बैटरी कमजोरले कति मारेको थियो
ब्याट्री कमजोर र त्यतै पिप किन बस्थ्यो त?
बत्ती लागि बैटरी कमजोर बेसी बेसी सेल्फको लागि नहुने चाहिँ सबै बैटरी पुरै दुरुस्त खराब हुन्छ, आधा आधा ठिक आधा बेठिक।
खै स्टार्टै भएन यार, ब्याट्री गएको छ यसको, त्यही हो। ब्याट्री गयो, ब्याट्री